Hello everyone, welcome back to my new video. आज चाहिँ मैले घिउ बनाउँदैछु। यो घिउको पनि एउटा लामो स्टोरी छ कि म आज हजुरहरूलाई सुनाउँछु। अब काठमाडौँमा बसुन्जेल चाहिँ दुध राम्रो नहुने, त्यही भएर कसैले घिउ त्यस्तो बनाउनु पनि हुनुहुन्न थियो। अनि म पढि पनि रहेको थिएँ, खासै त्यस्तो कामहरू मैले त्यस्तै गर्दिनँ थिएँ। नर्मल खाना पकाउने ओर्ने त आउँथ्यो मलाई, तर यो घिउ सिउ बनाउने यस्तो साह्रै काम चाहिँ मलाई आउँदैन थियो। त्यसपछि बिहे भएर म चाहिँ पढ्न दिल्ली बस्न थालेँ। दिल्लीमा चाहिँ एकदम राम्रो दुध अनि त्यसपछि एकदम तरवाला घिउ लाग्नेवाला हुन्थ्यो कि त्यहाँ चाहिँ। अनि अब कसैले सिकाउने मान्छे पनि कोही थिएन, केही थिएन होइन। अब आफ्नो घर भएपछि त घिउ बनायो भने खान हुन्छ नि त। फेरि अब म फ्यामिलीसँग नबसेको हुनाले खासै अब कोही सिकाउने मान्छे यताउति गर्ने मान्छे पनि कोही हुनुहुन्न थियो। अनि म चाहिँ बिस्तारै बिस्तारै अब घर आएको बेलामा मलाई आन्टीले सिकाउनु भएको, मेरो हस्बेन्डको आन्टीले घिउ बनाउनको लागि। अनि यो चाहिँ तरचर जम्मा गरेर बनाएको घिउ हो। म चाहिँ पहिला एकचोटि घिउ बनाएर राख्छु, त्यसपछि फेरि घिउ बनाएर अनि एकैचोटि तताउने। अब थोरै थोरै तताउँदा झ्याउ हुन्छ नि त। त्यसपछि चाहिँ मैले बिस्तारै कसरी हुँदो रहेछ भनेर चाहिँ थाहा पाएँ कि यो घिउ बनाउन पनि खासै गाह्रो त केही नहुने रहेछ, तर अब हामीले नगरेको भएको हुनाले चाहिँ अलिकति कस्तो हुन्छ कसरी गर्ने हो भन्ने आइडिया चाहिँ नहुने। अब यो चाहिँ पहिलाको नौनी थियो मेरो, त्यसपछि फेरि आजको बनाएको नौनी थियो। मैले केही गरेको छैन, त्यो जुन तर थियो त्यसलाई चाहिँ जम्मा पारेको तरलाई चाहिँ मिक्सरमा फेटेँ। फेटेपछि आवाज नै अर्कै आउँछ कि थाहा पाइहालिन्छ त। अब बिचबिचमा हजुरहरूलाई आइडिया छैन भने चाहिँ चेक गर्ने भयो कि भएन भनेर। अनि त्यसपछि चाहिँ अब भइसकेपछि चाहिँ निकालेर अब एउटा बाउलमा केही भाँडोमा खन्याउनुहोस्। त्यसपछि यसरी डल्लो पारेर त्यसलाई राख्ने अनि कराईमा हालेर तताउने। तताइसकेपछि चाहिँ घिउ एकदमै रेडी हुन्छ। अब आफैले घरमा बनाएको एकदम मिठो घिउ खान त कसलाई मन लाग्दैन र होइन। त्यही भएर हजुरहरू पनि ट्राई गर्नुहोला। खासै केही गाह्रो छैन, मलाई आउँदैन यस्तो गर्नु पर्दैन भन्ने जस्तो चाहिँ मलाई केही पनि लाग्दैन कि। अब यत्रो पढ्न लेख्न हामी सक्छौँ, यस्तो मास्टर्स डिग्री पढिसकेको मान्छेहरू होइन, यस्तो नर्मल सानसानो कुराहरू गर्न आउँदैन, मलाई यस्तो आउँदैन उस्तो आउँदैन भन्न त मिलेन नि त होइन। गऱ्यो भने त सबै चिज अब आफूलाई मन हुनु पर्यो, सबै चिज आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अब यो मेरो पर्सेप्सन हो, फेरि म मेरो नै कुरा मान्नुपर्छ भन्ने जरुरी छैन। मैले चाहिँ मेरो आइडियाजहरू सेयर गरेको। हजुरहरूले एक दुईचोटि, आजकल त इन्टरनेटको यस्तो जमाना छ होइन, भिडियोजहरू everywhere you can find it. युट्युबबाट पनि मिल्छ, फेसबुकबाट पनि मिल्छ। हेर्नुहोस् त कस्तो राम्रो घिउ बन्यो। यो मेरो 15 दिनमा लगभग आधा लिटरभन्दा पनि बढी 750 एमएलको डब्बा हो यो, त्यसको भरि नै घिउ भएको छ। यो चाहिँ मैले पहिला बनाएको घिउ हजुरहरूलाई देखाइहालेँ। मैले जम्मा पारेर राख्छु अनि चाहिँदा चाहिँदा खान्छु।